ताल, पोखरी जस्ता चराहरूको अवस्थामा मानव अतिक्रमणको विरोध, मानव जाति र पंक्षीको सम्बन्ध आदिका बारेमा चर्चा गरिएको छ। साथमा पंक्षी संरक्षण अभियानमा लागेको कर्तव्य चौधरीको वैचारिक द्वन्द्वलाई पनि सूक्ष्म रूपमा सङ्केत गरिएको छ। अब तेस्रो खण्डमा गुलाफवती पात्रको उठान गरी ग्राम्य लोक संस्कृतिको वर्णन, दुर्गम र गुलाफवतीको सम्बन्ध, बहुविवाह प्रथा, पंक्षी र वातावरण संरक्षण तथा समावेशी अधिकार र मानवीय हस्तक्षेप आदिलाई चित्रण गरिएको छ। काठमाडौँकी सुकुमेल पदमपुरको दुर्गमसँग गएपछि गुलाफवती रुनु, भूगोल, जाति र वर्णभेदको समस्या रहनु, गुलाफवती र जरसापको माध्यमबाट गोरो पुत्रको जन्म हुनु, राणाकालीन दरबारीय नानी प्रथाको दुष्परिणाम, अदालती कानुनी वातावरण, तराईमा न्वारन संस्कारको प्रथा, ज्योतिषी चलन, झट्केलो छोराको नामाकरण, प्राकृतिक वातावरण र मानवीय सम्बन्ध, अभिजात वर्गीय संस्कृति र थारू संस्कृतिको वैपरीत्य, लाचारपूर्ण यौन वातावरण, उपत्यकाको विकृतिपूर्ण व्यवहार आदिको वर्णन गरिएको छ। त्यसैगरी चौथो खण्डमा नेपाली प्रकृति, वातावरण र सौन्दर्यप्रति विदेशी पर्यटकहरूको बढ्दो हिमिचिमी र आकर्षणलाई देखाइएको छ। झुम्का चौधरीलाई मुख्य पात्र बनाई आख्यान तथा अन्तराख्यानको सूक्ष्म सङ्केत गरिएको छ। साइबेरिया, ककेसिया लगायतका क्षेत्रबाट पन्छीको आगमन वा बसाइसराई, होटल व्यवसाय, विश्व ध्रुवीकरण र स्वतन्त्रता, आगत पक्षीको संरक्षण, बढ्दो मानवीय चहलपहल, कमलरी र बधुवा प्रथा, कर्तव्य र दुर्गमको द्वन्द्व, भिन्न भिन्न वातावरण र संस्थागत सन्दर्भ, सहरिया परिवेश, नवयुगीन बाह्य वातावरण र आधुनिक विकृति फेसनका कपडाहरू, पन्छी पर्यटन, तपोवन प्राकृतिक सभ्यताको विकास, पन्छी अधिकारको चर्चा, पर्यावरणको परिवर्तनसँगै पक्षीहरू पनि बसाइसराई गर्ने परिपाटी आदिलाई उल्लेख गरिएको छ। त्यसैगरी पाँचौँ खण्डमा फेरि झुम्काको उठान गरी इमेल, इन्टरनेट, क्याफे जस्ता कुरा मार्फत नवयुगीन वातावरणको चर्चा, आधुनिक युवतीको श्रृङ्गारको चर्चा, ग्रामीण युवतीका गतिविधिहरूको मनोगत स्मरण, 10 वर्षे भयावह द्वन्द्वकालीन वातावरण, बाल्य उमेरको चर्चा, पंक्षी संरक्षणका लागि रोगको अनुसन्धान र स्वास्थ्य उपचारका लागि अस्पतालको आवश्यकता, शैक्षिक, प्रशासनिक र भाषिक एवं जातीय वातावरण सन्दर्भ, खानपान र कमलरी प्रथा, बधुवा प्रथा, कानुनी उल्झन, झमेला र ढिलासुस्ती आदि सन्दर्भलाई उठाइएको छ। त्यसैगरी छैठौँ खण्डमा पंक्षी यात्रालाई मुख्य विषय बनाइएको छ। यसमा पंक्षीको यात्रा विवरण, आत्मीयता, पदम पोखरीमा होटल व्यवसाय सञ्चालन, पंक्षीका लागि शान्त वातावरणको अपेक्षा, पंक्षी उपचार, चरा शिविर र चरा अस्पताल निर्माण भएकामा गाउँलेको खिन्नता, पंक्षी सेवा नै धर्म हो भन्ने मान्यताको विकास, कर्तव्यको पंक्षी बचाउमा एकल प्रयास, हुरीका कारण चराका शिविर र अस्पताल ध्वस्त, चरा संरक्षण गर्ने पक्ष र चराको शिकार खेल्ने पक्षका बीचको वैचारिक द्वन्द्व, रबर्ट मेक कर्तव्य र माइकल मर्माहत हुनु जस्ता सन्दर्भहरू बटुलिएका छन्। सातौँ खण्ड सुन्दरी पर्व थारू जातिका सुन्दरीहरूको सहभागितामा आधारित छ। कान्तिपुरमा सिम थारू छान्ने हल्ला, नेपालभरिबाट एकजना थारू सुन्दरी छनौटमा का लागि विभिन्न सुन्दरीहरूको सहभागिता हुनु, पदमपुरबाट युवतीहरू कान्तिपुर जान तम्सनु, जातीय संस्कार तथा रीतिरिवाज र सुन्दरी छनौट गर्ने प्रक्रिया वा प्रणालीको सजीव चित्रण यस खण्डमा गरिएको छ। आठौँ खण्डमा थारू ब्युटी कन्टेस्टमा सौन्दर्य प्रतियोगिताबाट थारूवान समुदाय चिन्तित र दिक्क भएको कुरालाई उठाइएको छ। झुम्का चौधरी थारू ब्युटीमा जाने कुराले उनकी आमा कुन्तीलाई पिर पर्नु, झुम्का मोडलिङमा जानु, सुन्दरी प्रतियोगिताको छनौट प्रक्रियाको चर्चा हुनु, राजधानीमा गएर सम्मान पाउने आशा र साहस बटुल्ने विश्वासलाई झुम्काले सबै सामु राख्नु, राजधानी जानु, झुम्का थारू सुन्दरी बन्न नहुने धारणा राखी त्यसमा व्यवधान खडा गर्ने दुर्गमको योजना, ग्रामीण मानवीय वातावरण र पंक्षीमा देखिएको सङ्कट, किशोरावस्थाका विद्यार्थीमा रहेको अनुशासनहीनता तथा उनीहरूको अनिश्चित भविष्य र निराशाजनक स्थितिको वर्णन यस खण्डमा गरिएको छ। नवौँ खण्ड मिस थारू सुन्दरीको केन्द्रीयतामा आधारित छ। नारी हकहितको चर्चा, सुन्दरी छनौट प्रतियोगिताको चहल पहल, विकृत पोसाकका मा सुन्दरी छनौट, अङ्ग प्रदर्शन, झुम्काबाट मिस सुन्दरी भएमा पन्छी संरक्षण अभियानमा जुट्ने प्रतिबद्धता प्रकट भएपछि सुन्दरीमा छनौट, बाबुआमाको प्रशंसा र खुसी, सांस्कृतिक हर्षोल्लासपूर्ण वातावरण आदि कुरालाई यस खण्डमा उधारिएको छ। दशौं खण्ड झुम्का थारू सुन्दरीमा छनौट भइसकेपछि पत्रको घुइँचो लाग्यो भन्ने कथ्यमा आधारित छ। झुम्कालाई बधाईका पत्रहरू आउन थाल्नु, दुर्गमको छोरी सुन्दरीमा छनौट भए तापनि आफ्नी छोरीलाई झुम्काभन्दा राम्री बनाउँछु भन्ने दुर्गमको अठोट, झुम्काको टीका टिप्पणी, झुम्का पदमपुर फर्कनु, सबैले झुम्काको सौन्दर्य र उसमा आएको परिवर्तनको वर्णन गर्नु, मौसम परिवर्तनसँगै सिमसार क्षेत्रमा पन्छीको आगमन हुनु जस्ता कुरालाई यस खण्डमा प्रस्तुत गरिएको छ। 11औं खण्डलाई विचार गर्दा मानवतावादी चिन्तन र सुन्दरताको बखतमा खर्चिएको खण्ड जस्तो देखिन्छ। सुकिला हाँस नामको खण्ड, यसमा पंक्षी हाँसको सुन्दरता र क्रियाकलापको वर्णन, नारी निर्वस्त्र भएर पानी माग्ने परम्परा, पंक्षी शिकार नगर्न मानव जातिलाई आग्रह, पंक्षीबीचको आत्मीयता र माया प्रेम, पंक्षी शिकारी मानव मन, महिला र पुरुष दुवै पंक्षी शिकारमा संलग्न, पंक्षी संरक्षणकर्ता कर्तव्य चौधरी जस्ता पात्रको परिदृश्य आदिलाई समेटिएको छ। 12औं खण्ड संहार लीला शीर्षकमा घोषित छ। यसमा पंक्षीको हत्याको विभत्स र कारुणिक दृश्य, पंक्षी हत्याबाट कर्तव्यलाई पीडाबोध, हंस सारस जस्ता पंक्षीहरूको मृत्युको कारणलाई कसैले स्वीकार नगर्नु, मानव कर्तृत्वबाट सारस त्रसित पंक्षीहरूको विभत्स हत्या रोक्न कर्तव्य असफल, विष प्रयोगद्वारा सारस हत्या, पंक्षी शिकारी विरुद्ध कर्तव्य बसेको, ग्रिस, पोर्चुगल, स्पेन र फ्रान्स लगायतका देशबाट आएका सारसहरूको मृत्यु भई पदमपोखरीमा रहेको दृश्य, पंक्षी हत्याको विरोध, पंक्षीको बाँच्न पाउने अधिकारहरूको संरक्षणमा चासो दिनु पर्ने सन्दर्भ यस खण्डमा मार्फत उद्घाटित भएको छ। 13औं खण्ड पंक्षीहरूको प्रतिकारमाथि केन्द्रित छ। आत्मदाहको क्षण नामक शीर्षकमा आत्मघाती समयको अमूर्त भाव पाइन्छ। यस खण्डमा पंक्षीको शिकार खेल्ने मानव पात्र, गम्भीर मानवलाई हाँसहरूले उल्टै आक्रमण गरेको दृश्य, खेतमा चराहरू सोत्राम्य पर्नु, झुम्का र रबर्ट मेक चराको उपचारमा व्यस्त रहनु, पंक्षी आत्मदाहको दृश्य, उपचारको चर्चा, झुम्काको मृत्यु, रबर्ट मेकको मृत्यु, कर्तव्य चौधरी एक्लै पंक्षी संरक्षण अभियानमा लागेकोले धम्की पाउनु, जसबाट मानवभित्र मानवता हराउँदै गएको कुरालाई व्यञ्जना गर्न खोज्नु आदि सन्दर्भहरू उठाइएको छ। अन्ततः काव्य दुखान्त भएर टुङ्गिएको छ। मानवताको स्खलन देखाउँदै गरिएको काव्यको समापनले समग्र विश्व मानव तथा पृथ्वी नै वातावरणका कारण सङ्कटमा परेको छ भन्ने कुरालाई देखाइएको छ। साथीहरू, यहाँहरूलाई मेरो विभिन्न त्रुटिहरूप्रति क्षमा प्राप्ति गर्दै केही न केही सहयोग पुग्यो होला भन्ने अपेक्षा राख्दै र नयाँ भिडियो छिट्टै लिएर आउने बाचाका साथ म बिदा हुन चाहन्छु। यहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार, धन्यवाद।